रोल हो। दर्शक, यति बेला हामीसँग सविता माता हुनुहुन्छ र सर्वप्रथम हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, धेरै पछाडि।
अब विशेष गरी हामी यो कोठी होमको विषयमा कुराकानी गर्दैछौँ। यति बेला तपाईँ पनि कोठी होममा पुगेको हामीले कतै कतै देखेका थियौँ होइन? र यति बेला चाहिँ कोठी होमको निकै निकै व्यापक विरोध भइरहेछ, के भन्नुहुन्छ यो विषयलाई?
यति बेर होइन, विरोध गर्ने त नम्बर वानमा मै होला एउटा, अर्को एकजना सुभाष ढकाल हुनुहुँदो रहेछ।
तपाईँ विरोध गर्दा गर्दै चाहिँ त्यहाँ किन पुग्नुभयो त?
म गएको होइन, म देवी प्रतिभालाई यी पत्रकार मिलन भाइले प्रत्यक्ष देखाएको छ। मिलन केसीलाई चिन्नुहुन्छ होला तपाईँ, हेलो नेपाल टिभीको, र उनलाई सोद्धा हुन्छ।
हजुर हजुर।
मैले यो कोटिहोम सही समयमा भएन नानी, अर्को कुरा दुर्घटना यसैले भएको भनेको है उहाँलाई।
जस्तो तपाईँ त कोठी होममा गएर दुबोको माला लाएर चिटिक्क परेर दुलै जसरी पनि आउनु भएको छ, फेरि तपाईँ आफै
अर्को कुरा पक्नु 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 ल अचम्म, त्यस्ता दुबोको माला मैले कति लगाएको छु, बर्थडेमा लाउँछु, अरू बेला लगाइदिन्छन् उहिले होइन, ढिलो भेट भएछ तपाईँसँग मेरो। त्यो दुबोको माला ठुलो होइन, कस्तो कुरा गरे तपाईँले होइन मलाई पक्नु एकछिन।
होइन, तपाईँ आफै विरोध
र अर्को मैले विरोध, म हेर्न गएको के रहेछ, म त्यहाँ बोल्ने थिएँ, बोल्छु भन्ने थिएँ, म बोलकर मान्छे हुँ नि त, मेरा फ्यानहरू धेरै थिए, भ्याइ नभ्याइ भयो, भिड भयो, फोटो खिच्ने त्यत्तिकै भयो। देवी प्रतिभाले आउनुहोस् न त भनेर जाउँ न त एकचोटि भनेर म अनुमान गर्न गएको क्या, अनुसन्धान जस्तो यहाँ हेराउन आउने मान्छे नआएर ऊ त्यहाँ परबाट यसो हेरेर पनि जान्छन् नि फर्केर, ती मान्छे अन्धविश्वासी पनि त थिए नि त, विश्वासी पो भित्र आएर हेरायो त, बाहिर त यसो हेरेर के रहेछ मान्छे कस्ता आउँदो रहेछन् हेरेर जाने पनि त आउँछन् नि त। तँ किन गइस् सविता माताकोमा भन्न त भएन तपाईँहरूले। त्यस कारणले गर्दा म चाहिँ त्यसरी गएको हो पत्रकार बाबु। अब दुबो, अब त्यो मात्रै कहाँ हो र पत्रकार भाइ, फेरि सुन्नुहोस् है, 9500 पनि त्यहाँ त्यो अब के मानव सेवा के भने अब त्यसमा सहयोग ल न त भनेर गरियो, प्रमाणपत्र पनि दिए।
प्रमाणपत्र पनि बोकेर आउनु भएको छ।
अब पछाडि के अचम्मको कुरो त नि, सुरुमै केही गरेनन्, चुप लागे। जब पैसा देखिसके पछाडि चाहिँ आमामामा प्रमाणपत्र के के आयो आयो, अर्को यत्रो काठको यत्रो के हो होइन, त्यस्ता चित्त आउँथे आउन त। अनि म त एकछिन अब टुवा त किन पर्नु, छक्क पनि किन पर्नु, एउटा कुराले अचम्म भयो। अलि बढी 50,000 भन्दा बढी दिनेलाई बाजा गाजासहित ल्याउँदा रहेछन्, पुरा प्या प्या बाजा बजाउँदा रहेछन्। हेर्नुहोस् है, सम्मान तलैबाट पुरा खुट्टा तलै ढोक्दा रहेछन्, फेरि खुट्टा ढोक्ने पनि देखियो त्यहाँ अर्को। र म चाहिँ त्यो बुझ्न गएको हो, म त्यसरी गएको होइन। अनि एकजना महिलाले तपाईँ सविता माता पनि यहाँ, तपाईँ होइन विरोध गर्ने, आउनुभएछ त पनि भनिन्। म कालो मुख लाएर निस्रिक्क परेर बस्या पनि छु, त्यो देखा पनि होला तपाईँले, देख्नुभयो, राम्रो कुरा भयो। म पशुपतिनाथ मन्दिरको दर्शन गर्न गएको हो, म त्यति हो अरू। र यो मुहूर्त राम्रो थिएन, असारमा थालियो, साउन अन्तिममा सकियो होइन, 2 महिनाको भयो त्यो पनि थालनी राम्रो थिएन, सबै शुभ थिएनन्, बोल्न दिएको भए निकै त्यहाँ झगडै विभेद विरोध आउँथ्यो होला, कुनै केटाहरू खस्याङ खुस्याङ पनि गर्दै थिए, यी माताले यसो भनेकी छिन्, यी यस्ती हुन् भन्ने भयो होला। त्यहाँ एउटा मिडियाले सोध्यो मलाई, म तल झर्न साथ सोध्यो, 1-1.5 घन्टा जति हेरेँ बसेँ, पानी खाएँ, पानी पनि फेरि त्यो श्रीकेशको पानी रहेछ, प्रचार फेरि त्यहाँ त्यस्तो त्यो ठगी कम्पनी भनेको छ, त्यही श्रीकेश पो त्यहाँ ल्याइराखेको रहेछ।
अब जस्तो अहिले गुरु, हजुर,
हेर्नुहोस् है पत्रकार बाबु, पानी 2 बोतल जति सानो बोतल थिए, पानी खाएँ। त्यसपछि अब जाम हपहपी भयो, गर्मी भयो, कोट लगाएर गइयो, यहाँ पानी पर्दै थियो, चिसो चिसो भएको थियो, भर्खर बाहिरबाट आएको, आफूलाई जाडो पनि भइरहेको थियो। म त त्यहाँ भनेर गएको पनि होइन, हेर्नुहोस् होइन, मन्दिर जाने ड्रेसअपमा गएको पनि होइन, हुन त मेरो ड्रेसअप त्यस्तो अब जे कुर्ता लाएर गइन्थ्यो होला, के हुन्थ्यो, हतार हतार भयो। देवी प्रतिभालाई भेटेर त्यहाँ गएको, जानसाथ बाहिर उत्रेर हेर्दा माता तपाईँलाई कुरिया कुरै थियौँ, कतिखेर झर्नुहुन्छ भनेर, इन्टरभ्यू के हो यो कस्तो लाग्यो भन्यो, ठिकै लाग्यो, जनताहरू धेरै भेट भए, राम्रो भयो। तर यो कारण राम्रो समय थिएन, शुभ समय, यसले गर्दा त्यहाँ विमान हेलिकप्टर दुर्घटना भएको अझै क्षति हुँदैछ, राम्रो हुँदैन भने त्यो भिडियो राखिदिएन।
अब बाल योगेश्वर जुन हुनुहुन्छ नि, अहिले बाल योगेश्वर पनि भन्नुहुन्छ, उहाँको के के नाम पनि के के छ होइन?
बाल योगेश्वर के हो, बाल खै बिहे गरेका भन्छन् त, बाल योगेश्वर रहेछन्, त्यो मान्छे मैले चिनेको होइन, मलाई चिन्नुपर्ने जरुरी छैन।
अब दुई दुईटा श्रीमती छन् भन्छन् होइन? अनि फेरि जस्तो तपाईँहरू धर्मकर्ममा लागेको मान्छे है एक त, अनि उहाँको त फेरि कहिले सेकुवा कर्नरमा डान्स देख्छौँ हामी, कहिले कोटियोमै डान्स हानिरहेको छ हिन्दी गीतमा, हुन्छ नि, अब त्यो बेबी डोलोमा सोनेदी भनेर पुरा डान्स हानिरहेको देख्छौँ हामी होइन? त्यहाँ महिला वृन्दहरू, के हो खास यो धर्मको नाममा यो ठगी धन्दा होइन?
धर्मको नाममा ठगी धन्दा हो, धर्मको नाममा ठगी पनि नभनौँ, हिन्दू धर्म अब अरू धर्मलाई पनि असर पर्ला फेरि, र मन्दिरका नाममा पनि एउटा ठगी धन्दा नै चलेको जस्तो देखायो। श्री पशुपतिनाथमा हेर्नुहोस् त, भगवान् एउटा सुत्नु भएको अवस्था भन्छ, साउन महिनामा शङ्ख बजाउनु हुँदैन, घन्टी बजाउनु हुँदैन भन्ने चलन थियो है पत्रकार भाइ। नयाँ लुगा किन्नु हुँदैन होइन, कपाल काट्नु हुँदैन, यो कुरा हामीले सिक्दै जान्दै आएको हौँ। नयाँ लुगा किन्नु हुँदैन, यी कुराहरू धेरै थिए। अब मन्दिर पनि जाइँदैन थियो 10-12 वर्ष यता। अहिले मन्दिर धाउँछन्, साउनको सोमबार भन्छन्, हरियो चुरा, हरियो पोते, हरियो टिका। अब पछि हेर्दै जानु मेहन्दी पुरै कहाँबाट आयो यो, भारतीयबाट आयातित मेहन्दी लगाएको छ, हात हेराउन आउँछन्। अब हात हेर्नु पर्यो, रेखा देखिँदैनन्, यसले स्किन क्यान्सर पनि हुन्छ पछि, छालाको हेर्दै जानु होला, अति गरे खती हुन्छ यो। कपाल छोडेका छन्। अब त्यहाँ हेर्नु न, बाल योगेश्वर भन्नुहुन्छ, त्यो बाल योगेश्वर भन्ने मान्छे मैले कहिल्यै नचिनेको, त्यहीँ गएर हेरेँ अनुहार हेर्दा खासै उज्यालो थिएन त्यो मान्छेको अनुहार, केही न केही अलिकति केही गरेको छ कि क्या गल्ती जस्तो अनुहार बुझिन्थ्यो। फ्रेङ्क एकदम ह्याप्पी थिएन त्यो मान्छे ती देख्दाखेरि। अब हामी चाहिँ गुरु भनेर तलै खुट्टा ढोग्दै थिए, काण्डै काण्ड हेर्नुहोस् न।
अब जस्तो उहाँको त काण्डै काण्ड आएछन्, जस्तो अस्तिको पनि उहाँले एउटा यस्तो अभिव्यक्ति दिनुभयो, अब हामी चाहिँ बङ्गलादेश बनाउँछौँ, एउटा धर्मगुरुले बोल्ने तरिका त्यही हो।
धर्मगुरु त्यस्तालाई भनिँदै भनिँदैन, जघन्य अपराध हो। त्यस्ता मान्छेलाई समातेर कस्टडीमा लगेर कारबाही गर्नु पर्थ्यो, त्यही दिन सकेनन् प्रहरीले। र त्यो मात्रै हो र प्रहरीलाई छाडा बोलेको देख्नु भएन? गुरुले छाडा बोल्छन्, गुरुका चेलाहरूले त्यो हो त छाडा, लु भन्नु त, अति हो नि त्यो त। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, यो हेरेर बस्नुभएका मेरा आदरणीय दर्शकहरू, मेरा फ्यानहरू, मेरा फलोवर्सहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने सबैले हेरेर साथ दिनुहोला, सबैले फलो पनि गरिदिनु होला।
उहाँको गतिविधि चाहिँ बारेमा चाहिँ के भन्नु, जस्तो उहाँ ठगीमा पनि मुसिनु भएको छ, दुईवटा श्रीमती पनि भनिएको छ होइन।
यो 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 गोरु
अब उहाँको विभिन्न काण्डहरू मिडियाले निकालेको निकालै छन्, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर, अब मिडियाले निकालेको निकालै छ, त्यो मान्छेको खासै त्यसै हेरिया पनि होइन, त्यहीँ गएर देखेको हो। म देवी प्रतिभाले गर्दा गएको, 2018-20 देखि नै देवी प्रतिभासँग म फेसबुकमा थिएँ, हामी भिडियो कल गरेर कुराकानी गर्ने थियौँ, त्यस कारणले म गएको। म अरू कसैलाई चिन्दा पनि चिन्दिनँ, म यस्ता बाबाहरूसँग मेरो सङ्गत पनि छैन, यस्ता माताहरूसँग मेरो कसैसँग सङ्गत पनि छैन। म आफ्नै तालले एक्लै बाँच्ने मान्छे हो, एक्लै रमाउने मान्छे हो। योगेश्वर अनि के मूर्ति नाम पनि एउटै मान्छेको कतिवटा हुन्, बडो अचम्म हेर्नुहोस् होइन। अब यहाँ त एक दुईवटा कुरो दलितहरू पनि पढाएर छन्, हुँदा रहेछन्, पढ्न पाइँदो रहेछ हामीले पनि भन्ने एउटा बनाइयो, त्यो पनि ल्याइयो, त्यो राम्रै कुरा भयो। अर्को कुरा केटीहरू अब त्यहाँ केही एउटा देवी प्रतिभा राइट लाग्छ मलाई, अरू कुरामा म अरूको बारेमा बोल्दिनँ पनि, बोल्नु पनि छैन मलाई। अब देवी प्रतिभा भारतमा पनि एउटा चर्चित ख्याति प्राप्त पनि भएको हुनाले र उनी म्यारिड हो भनेर त्यो कुरा मलाई पनि थाहा थियो, उनले भनेकै हो मलाई पहिल्यै नै। अर्को कुरा त्यो बारेमा उहाँले आफ्नो प्राइभेसी कुरा किन खोल्ने, बाहिर किन अर्कालाई सुनाउने भनेर मिडियामा बोलिदिनु भएन, त्यति नबोल्ने हुनाले उहाँको विरोध भयो। अर्को कुरा उहाँ भारतबाट आउनुभएको पाहुना हो। अब हेर्नु न, यो गुरु यो के स्वर अरे के अरे आमामामा बाल योगेश्वर भन्नेलाई त बिहे नगरी बस्छ होइन, बाल ब्रह्मचारी हुन्छ, त्यो पनि हुन्छ एउटा ब्रह्म तत्त्व।
बाल योगेश्वर, अब उहाँले त के पनि भन्नुभएको छैन, उहाँले त भगवान् शिव के सरी भगवान् कृष्णको चाहिँ कतिौँ अवतार पनि हो म भन्नुभएको छ।
अरे बाबा, अलौकिक शक्ति आएको मान्छेलाई अवतार आउँदो रहेन रहेछ। दुई चारवटा बिहे गर्दै पार्टी प्यालेस धाउने, नाच्ने, डान्स बारमा जानेलाई यो शक्ति आउँदो रहेछ नि बाबु, बडो अचम्म लाग्यो त। अनि त्यहाँ त्यो खस्याङ खुस्याङ गर्यो क्या, त्यो मान्छेले मलाई दिएको पनि होइन प्रमाणपत्र, राम्रोसँग मलाई हेरेन क्या त्यो मान्छेले। अब अर्को कुरा हामी चाहिँ गुरु मान्दैनौँ त्यस्ता मान्छेलाई। अर्को कुरा मैले त तपाईँहरूसँग सधैँ भनेको पनि हो, गुरु भनेको धर्मगुरु भनेको त्यस्तालाई भनिँदैन। विवाह गरेर चाहिँ बस्ने मान्छेलाई हामी धर्मगुरु मान्दैनौँ र मानिँदैन पनि। अर्को कुरा पीडित महिलाहरूले पीडित यस्तो भयो उस्तो भयो भन्दै आएका खबरहरू पनि छन्। अब त्यो कुरा के हो म जान्दिनँ, अरू कुरा भगवान्को अब देख्नु होला, थाहा पाउनु होला।
अब उहाँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यस्ता व्यक्तिहरूलाई
अब उहाँको त 2 करोड पनि पहिला सप्ताह लाएर ठगेर हिँडिएको रे भन्ने सुनेका छौँ होइन। त्यसपछि उहाँ पढ्दै गरेको आश्रममा पनि गाडीको टायरै चोरेको पनि भन्ने सुनेका छौँ। उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब के के चोर्यो, कस्तो मान्छे हो त्यो अनुहार हेर्दै थाहा पाउनुहुन्छ तपाईँले। म यस्तो के भन्छु म भन्दिनँ। यस्ता ठगहरू एक दिन धर्म गुरु हुन्, धर्म गरेर भागवत भन्ने माताहरू हुन्, सबै मान्छेको बाहिर एक दिन आउँछ, जसरी पनि आउनु थियो आयो, अझै धेरै आउँछ।
तपाईँलाई त उहाँको समर्थकहरूले गाली गर्ला नि त फेरि यति भन्यो भने।
समर्थक त्यस्ता हावा समर्थकले हामीलाई केही पनि नाप्दैन। अर्को कुरा हामी सत्य कुरा बोल्ने हो, हामीलाई त्यस्ता हावा समर्थक हेर्नुहोस् पत्रकार बाबु, जनताले बोराका बोरा पैसा पठाएका छन्, राखेका छन्, बढी पैसा हालेका छन्। हामीलाई यहाँ 500 1000 रुपियाँ राख्दा हामी चाहिँ ठग हुने, बाहिर अमेरिकाबाट $100 पठायो भने हामी ठग हुने। हामी त कसैको प्राइभेट कुरा मर्नबाट बचाउँदैछौँ, मेरो त काम प्राइभेट हो, हामी पब्लिकली होइन। मलाई पशुपतिनाथमा लगेर ल मेरो घरको सब तिर मान्छेले तिर्दियोस्, सबै कुरा गरिदियोस्, मैले केही बिजुलीको बिल यता पानी यता केही मैले तिर्नु नपरोस्। अर्को कुरा म पशुपति हामी यसरी तीको पैसा ती हामी ती भगवान्लाई हामी चढाउँछौँ। हामी हेर्नुहोस् पशुपति हाम्रो सरकारी उसमा गएर एउटा मन्दिरमा गएर एउटा बिजनेस गरौँ जाना चाहन्, अनि नेपाल सरकारले के हेरेर बस्यो त्यो चाहिँ छैन। हामीले बोलेकै हो, लगाएकोमा कोटिहोमको नाम शुद्ध पवित्र हो, तर साउनमा कोटिहोम हुँदैन, साउनमा शिव पुराण हुन्थ्यो। अब अहिले सकिँदै आइसक्यो। अब कता झापामा अरे, पश्चिममा लाउने अरे, कति 400-500 ठाउँमा लगाएको पनि अरे, अब कति कमायो होला, कारमा हिँड्ने। सुन्नु न, धर्मगुरुहरू कारमा हिँड्छन्, धर्मगुरुहरूको कार हुन्छ, गाडी हुन्छ, धर्मगुरुहरूको घर हुन्छ त। म त यी तपाईँ पत्रकार हो, म माता भविष्य व्यक्ता हुँ, मलाई त घरको पनि म हुन्छ, भाइ बहिनी परिवार मेरो त छुट्टै, म देश विदेश गएँ, मेरा इच्छा आकाङ्क्षा सबै आफ्नो ठाउँमा छँदैछन्। तर म साधु सन्त एउटा चाहिँ शाकाहारी, एउटा अनम्यारिड, एउटा धर्ममा बसेको, एउटा नित्य कर्ममा बसेको भएको हुनाले मेरा कुरा कसले सुन्नुहुन्छ? मैले समाज बुझेको छु, मैले राष्ट्र बुझेको छु, मैले विश्व बुझेको छु। यिनीहरू बाहिर विदेश गएका छन् छैनन् थाहा छैन, नेपालमा ठग्दै बस्दै खरानी धस्दै पहेँलो टिका लाउँदै गर्ने यी ठगहरूलाई हामीले भन्नु केही छैन। उनलाई मात्रै होइन, को हो त्यो मान्छे हामी चिन्दैनौँ। एबिसिडी धर्मका नाममा भनौँ, भागवतका नाममा, पुराणका नाममा ठग्न पाइँदैन। पुराण भनेको पनि होइन नि पत्रकारजी, तपाईँहरूले के देख्नुभयो? कथा पो व्यक्त गर्दैछ, त्यो कथा त म बताउँछु यहाँ। पुराणको कथा छुट्टै छ। एक दिन मलाई फेसबुकबाट लाइभबाट सुरुवात गर्दैछु म अब, अथवा टिकटक लाइभबाट म पनि भागवत पढेर मान्छेलाई सुनाउँदैछु, म पनि पढ्दैछु क्या थोडा थोडा नि, अलिअलि। अब म यिनलाई भागवत भन्नेहरूलाई ओ भाइ, ओ गुरु, ए गुरुजी, तपाईँलाई गुरुजी भन्दा रहेछन्, यसको प्रश्नको जवाफ दिनुहोस् भन्ने म बन्दैछु सविता आचार्य। म ब्यासमा बसेर पुराण भागवत वाचिका बन्न खोजेको होइन र मलाई त्यो आवश्यकता पनि छैन। 2-3 वर्ष यतादेखि आएर भागवत वाचिकाहरूको तमासा नै छ नि, टिकटकमा छ, नौटङ्की छ, देख्नु भएको छ।
अब यो भागवत वाचिकाहरू पुराण भन्नेहरू त यो डिभोर्सी अनेक काण्ड भएका मध्ये आउँछन्, यो खास के हो माताजी?
पुरानी बुढा छोडेका माताहरू होइन, भविष्य व्यक्ता यस्ता यस्ता छन्, भविष्यवाणी हो, तँलाई भूत पो चढेछ, बोक्सी लागेछ भनिदिन्छन्।
अब बुढा त्यही त बुढाले छोडेका हो हो।
अब बोक्सी पनि हुँदैन, भूत पनि हुँदैन, म चाहिँ भन्छु यही। अब कहिलेकाहीँ कसैका आँखा लाग्नन्, आफ्नो ठाउँमा छ बाबु होइन, त्यो त आफ्नै आँखा पनि लाग्छ भन्छन्, सब तपाईँको आफ्नै बच्चालाई आमाको लाग्छ भन्छन् होइन त, कुरा त्यही हो। अब भागवत वाचिकाहरूले नित्य कर्म हेर्नु न, महिनावारी बार्ने कुरामा महिनै पछि भन्छन्, कुन बेला हुन्छन् हौ महिनावारी, कसैले पाठेघर फाल्या भन्छन्, कसैले म मिच्ने हुँदैन देवी चढेको। किताब पढ्नेलाई देवी चढ्छ? कुरा गरो कुराको दुःख हुन्छ, बिहा गर्दै छोड्ने, बच्चा पाउने, 18-22 वर्षका बच्चा बनाउने, बुढा छोड्ने, यस्तो गरेको थियो भनिदिने, बाहिर बोल्ने, अनि त्यहाँबाट देवी चढो, तिमी त भगवान् हौ, देवी हौ, शक्ति आएको छ तिमीलाई भनिदिने। हामी 7 वर्षदेखि हेरिरहेछौँ त, 9 वर्षदेखि त म त गाउँमा हेर्दै थिएँ भविष्यवाणी होइन, बेहोस हुन्थेँ, बिरामी हुन्थेँ। मसँग धेरै ठुलो चिजको कनेक्सन छ, सबै मान्छेको हेरेर तिरिमिरी बनाइसकेका हौँ, नेतादेखि लिएर कलाकारदेखि लिएर सम्पूर्ण बुद्धिजीवीदेखि लिएर गरिबदेखि लिएर अरबपतिहरूसँग। खोइ हामीले त ए पत्रकारजी यता हेर्नुहोस् त, I contact, मैले कुनै विज्ञापन गरेको छु, कहिले आओ भनेको छु, मेरो अफिस यहाँ छ भनेको छु, मैले अफिस खोलेको छु, अफिस खोल्दिनँ म, मेरो घरमा हेरेको छु, मेरो घर मैलिन्छ, सोफा मैलेर हेर्नुहोस् न, ए हेर्न नहुने भयो, अब अर्को सोफा मैले किन्नुपर्छ, 50-60 हजार मैले फेरि कहाँबाट ल्याउनुहोस्, हेर्नुहोस् त, मलाई त अरूले दिँदैन, ऊ पर्दा यस्तो छ, एउटा पत्रकारले ल्याइदिए पर्दा हो यो, यहीँ छ, यस्तो पर्दा लाएर बस्ने सविता माता त होइन नि त। भन्छन् माताजीको बस्ने ठाउँ रहेनछ, कति साँघुरो, जम्मा 4वटा रुम छ यो घरमा, अरू के भन्नुहुन्छ र तपाईँ? ऊ आउँछ नेताको फोनमाथि बज्न सुरु भइसक्यो। अनि अब मैले त हेर्नु नेतालाई च्यालेन्ज दिएको छु, भनेको छु, म डराउँदिनँ, म एमालेमा गएर तपाईँ नै ठिक भनेको छुइनँ, काङ्ग्रेसमा गएर तपाईँ नै ठिक, हजुर जय जयकार जिउ जिउ भनेको छैन, मलाई जिउ जिउ गर्न आउँदैन, तपाईँहरू रिसाउनुहोस्। आज एकजना व्यापारी बनेपाबाट आउनुभएको थियो, उहाँको छोरा एक्सिडेन्ट भएर बित्नु भएछ, पहिला हेर्नुहुन्न थियो अरे, पछाडि हेर्न थाल्नु भएछ। तपाईँ त अचम्म लाग्यो भन्नुभयो, के कुरामा अचम्म भने मलाई 2-3 हजार कति राख्नुभयो, मैले याद पनि गरिनँ, 500-500 थियो, मैले यादै गरिनँ, मैले केही पनि भनिनँ, चार्ज त यति थाहा छँदै थियो उहाँलाई, हिजै लाइभमा भनिदिएको थिएँ मैले, उहाँले अलिक बढी नै राख्नुभयो। अनि कस्तो लाग्यो त तपाईँ? अचम्म लाग्यो भन्नुभयो, के अचम्म भने तपाईँ यस्तो मान्छे होइन, मैले सोचेको थिएँ अब कराउँछ होला, माता त कस्तो छुच्ची, देशकै छुच्चो जस्तो कस्तो कडा भन्दै बुढाबुढी डराउँदै आएका थियौँ, यहाँ आएर त कति मिठो नम्र बोली, यहाँ त तपाईँसँग पत्रकारलाई कुरा गरेको हुँ, आफ्ना विचार राखेको हुँ, म एउटा मेरो यो आन्दोलन जस्तो हो क्या पत्रकारजी। अरू घोचो लिएर जान्छन्, त्रिशुल लिएर जान्छन्, नबोल्नु न, हतियार लिएर जान्छन्, मार्छु भन्छन्, 2 मिनटमा सिध्याउँछु भन्छन्। मैले कसैलाई केही भनेको छैन, मेरो हतियार मुख हो, मुख भए मुलुक, हात बोक्नु पर्दैन हतियार। मुलुक मैले के भनेको छु भने मैले जे बाणी गरेको छु त्यही भइदिन्छ। पहिरो जान्छ है पूर्वमा क्षति, पश्चिममा हुन्छ, बोलेकै हो। फलामसँग रिलेटेड दुर्घटना हुन्छन् है, बसहरू ठुल्ठुला दुर्घटना, त्यस्तै भयो। अब मैले भने बुझ्दैनन्, कोटिहोम सुरु गरेँ नराम्रो सुरु भयो है दशा भनियो, अनि विमान ती खस्यो हेलिकप्टर, त्यत्र मान्छेले ज्यान गुमाउनु पर्यो। प्रभाव यसैको, विश्व शान्ति घोषणा विश्व शान्तिको लागि भनेर बोले तिनी पापीहरू को को हुन्? ती मान्छे मानवहरू हुन् कि दानवहरू हुन्? ऊ ब्राजिलमा विमान खस्यो, ऊ उता भूकम्प गयो, पहिरो गयो, हिम पहिरो गयो, यी नेपालमै हिम पहिरो गएको गइछ। अझै मङ्सिरभन्दा यता छन्, वैशाखदेखि यता दुर्घटना हुन्छ, मैले बाढी गरेकै छु। अब मेरो कुरा मिति नै त पर्ख्नु न, कोटिहोमको प्रभाव आफ्नो ठाउँमा छ, मेन त हो नि।
के कोटी होमले गर्दाखेरि हो त यो?
कोटिहोम नै भएका बेला दुईवटा हेलिकप्टर किन खसे, दुईवटा गाडी एकैचोटि किन खसे, किन मेरा जनताहरू मरे मारिए? को विश्व शान्ति घोषणा भनेको छ, विश्व शान्तिको लागि भनेको छ। कोटिहोम विश्व शान्तिको हो, भदौभन्दा उता ठिक थियो, मङ्सिर ठिक थियो, माघ ठिक थियो, फागुन ठिक थियो, हामी विरोध गर्दैथ्यौँ। तर सुन्नु है, यहाँ कपाल छोडेको छ भागवत वाचिकाहरूले। ल हेर्नुहोस् है यहाँ। अनि भागवत भन्नेले, पुराण भन्नेले, एकछिन सुनौ यहाँ हल्ला नगरौँ, भागवत भन्नेले पुराण भन्नेले टुप्पी मात्रै राखेर कपाल खोरिनुपर्छ कि पर्दैन? त्यो तपाईँका के भगवान भन्नेहरूले बुझ्नुपर्छ कि पर्दैन? अनि भागवत भन्नेहरूले बिहा गरेकाहरूले सिन्दुर पोते लाउनुपर्छ कि पर्दैन साथी पत्रकारजी? अनि कपाल छोड्ने हो?
अब भागवत भन्नेहरू त डिभोर्सी छन् त, कसरी सिन्दुर पोते लाउँछन् माताजी?
यता हेर्नु न, सबै डिभोर्सी छैनन् होला नि त हौ। अनि सुन्नु त, त्यो अनि यता सुन्नु त, खरानी धस्दैमा तपाईँ धसेर यसो टिकटकमा आउनु त गुरु भन्न थालिहाल्छन्। यो खरानी धस्ने भनेको फेक कुरालाई हो। अर्को कुरा भन्छु, खै सविता आचार्यले खरानी धसेको माला लगाएको देख्नुभयो? एकचोटि त्यो एउटा भाइरल हुँदो रहेछ भिडियो नि, रुद्राक्ष माला, त्यो एउटा मन्दिरमा मेरो बर्थडे 18 गते आउँदैछ, तपाईँ पनि आउनु होला, त्यो कार्यक्रम गर्नुपर्छ, त्यहाँ जानुपर्छ होइन, आउनुहोस् है जसरी पनि। फेरि म इन्टरभ्यू दिन्न नि, फेरि बर्थडेमा आउनुहोस्, सेवा गरौँ, तिनीहरूलाई उद्धार गरौँ।
हुन्छ,
कोही गरिबलाई दिएको मैले देखेर अरूले पनि गरोस्। अनि त्यहाँबाट त्यही देखाएर छ त्यो माला लाउने, मैले कहिले देख्नु भएको छैन होला नि। म एउटा सानो रुद्राक्ष एउटा माला थियो जमानामा 20-22 वर्ष अगाडि, त्यो माला कहाँ हराएँ हराएँ, त्यो माला हराएपछि अर्को माला लाउने मन छैन। अब बच्चैदेखि म शिवको लकेट लाउने त्यस्तो मान्छे हेर्नु है। अब हिजो अस्ति आएर म बिग्रिएर चाँड पानी खाएर माछा मासु खाएर सकिएर म त माता बनेर त आएको होइन, यहाँ त भएर आएका छन्, माता बनेका छन्, बन्दा पनि पो माता हुँदो रहेछ। अब तपाईँको भूत वर्तमान भविष्य म बताउँछु, भविष्यवाणी होइन त त्यो। अनि के सोचेको छ हौ मान्छेले मलाई? देशको बारेमा बताएको छु, विश्वको बारेमा बताएको छु। अनि यो कोटी होमका नाममा भनौँ, जेसुकैका नाममा होस्, भागवत भन्नेले कथा सुनाउने, लोग्ने स्वास्नी कस्तो हुनुपर्छ, ज्ञानी श्रीमान जस्तो भए पनि के हुनुपर्छ, सहनुपर्छ। त्यो हो कथामा, त्यो छ कथामा, त्यो त मैले बताउँछु यहाँ, त्यो त व्यथा बताएको हो, मान्छेको व्यथा मलाई बताउन आउँछ। मैले देवी प्रतिभालाई भेट्दा यी मिलन केसी पत्रकार भाइ छन् है अगाडि नै, हेलो नेपालको, नानु तपाईँ कथा बताउने म व्यथा बताउने, मैले त्यही शब्द बोलेको रहेछु, पत्रकार भाइले राखेर छ, मिलियन हेरेछन् सानो टुक्रो। आखिर सविता आचार्यको भिडियो कतिले हेर्छन्? आफै सम्झिनु होला, मेरा फ्यान हुनु पर्दैन, मेरा फेसबुकमा 1 लाख पनि हुन् कि नहुन्, 50,000 हुन् कि नहुन्। ए पत्रकार बाबु, तिनै रवि लामिछानेलाई भगवान् मान्नेहरूलाई म यहाँ बताउँछु है एकछिन। रवि र मेरो भिडियो सँगसँगै एउटा मिडियाले राखेछ अलि वरपर, मेरो भएको छ 27, 28, 30 लाख, रविको बिचरा 5-7 हजार पनि छैन। भनेपछि अब बुझ्नुहोस् न कहाँबाट आयो, को मान्छेलाई कसले कति खोज्दो रहेछ भनेर। सविता आचार्य बौला होइन नि त, बौला भएर हेरे त होइन होला नि त। म ए अब भन्छन् काम छैन भने भविष्यवाणी किन पुग्यो भन्छन् भने तपाईँहरू पनि त्यसैको लागि पत्याउँदै जाने भए किन आउनुभयो मसँग इन्टरभ्यू लिन?
तपाईँलाई त भन्छ नि त कमेन्टमा बाउलाई यो काम छैन भन्छन्।
कुरा त्यसो छ नि त। मसँग बोल्न सक्ने क्षमता छ, मसँग बुद्धि छ, म पनि पढेको मान्छे हो, I contact गर्नुहोस् है, म पनि पढेको मान्छे हो, म पनि विश्व घुमेको छु, संसार घुमेको छु। म त्यो के सुन्नु न, भागवत वाचिका जस्तो, भागवत वाचक जस्तो अर्का पैसा विदेश रमाएर डान्स गर्न गएको होइन। म आफ्नो कर्ममा विश्वास गर्छु, मैले देखेको कुरा जानकारी दिन्छु, बताइदिएको छु। अब मैले बताउँदा तपाईँले मलाई 1000 राख्नु भने लिन्छु म, मैले काम गरेँ म लिएँ, मलाई के अधिकार हो तपाईँलाई? मैले सोध्छु पहिला, पैसा पठाउन सक्नुहुन्छ भन्छु, हजुर यो बिजोग छ, हुन्छ हजुरको इच्छाले। ए भाइ अझै मलाई ठग भनिदिने, कमेन्ट लेखेको रहेछ 7 मिनटमा 10,000, कसले ठगेछ मेरो नाम लिएर, कसले 7 मिनटमा 10,000 ठगेछ तपाईँहरूलाई थाहा छ नि त। 500 राख्छन्, 200 राख्छन्, 150 राख्छन्, हुनेले 1000 दिन्छन्, नहुनेले अब मैले के भन्नु पत्रकार बाबु, यो त सेवा हो मेरो, सेवा पनि मेवा पनि, मैले पनि त खान पर्यो। यी यता हेर्नु न, यहाँ दुखेर अहिले म घाँटीको औषधि खाँदैछु, ढाड दुखेर मेरो अहिले सारसारै, भोलि म ग्रान्डी जाँदैछु। मैले एकजना साथीलाई भन्दैछु मलाई पैसा सापटी देऊ है, मलाई बिजोग ग्रान्डीमा त अब 20, 30, 50 हजार बिना हुँदैन, अब भर्खरै मैले पैसा सकिहालेँ, अब भएको अलिकति फिक्समा राखिन्छ, बाहिर किन अलिकति बढोस् भन्ने न हुन्छ मान्छेलाई, होइन त भन्नु न, नहुने मान्छे पनि त होइन। अब यहाँ आएर अहिले म 5-10 दिन सुतेको छु, अब तपाईँले ल्याएर मलाई खुद त 10,000 दिनुहुन्न होला यो भन्न पनि म यहाँ आएको होइन। मैले कहिले काहीँ मेरो बिन्ती सुनाएको छु? मलाई विश्व देखेको छु। यहाँबाट अमेरिकाका मान्छेको हेरेको त 22-23 वर्ष हो, अस्ट्रेलियाको हेरेको पनि 22-23 वर्ष भयो, युकेको हेरेको पनि 24 वर्ष भयो, इजरायलको पनि त्यत्तिकै भयो। मैले संसार देखेको छु। 10, 12, 14 वर्ष भयो विदेशको जान थालेको, 9 वर्ष भयो त युरोप गएर आएको, अस्ट्रेलिया भर्खर गएर आएँ, हङकङको पुगेँ, मलेसिया, दुबई, कतार, ब्याङ्कक सबै कुरा देखेर आएको छु। मैले संसार बुझेको मान्छे हो, मलाई कसैले ठग भन्नु पर्दैन। ठग भएको भए ठग यहीँ ठगेर बस्छ, विश्व जाँदैन। ठगहरूलाई आरोप लाग्छ, आनन्दले बस्दैन। बुझ्नुभयो? खुल्ले आम मनबाट पवित्र मनले बोल्ने मान्छे सविता आचार्य होला। अरू कोही छन् भने लिएर आउनुहोस् पत्रकारजी।
हस् माताजी,
तपाईँहरू पनि पख्नु, तपाईँहरूको पनि के रहेछ भने नि अलिकति 2-4 हजार म दिन्छु है भाइ, आइज है, आऊ है पत्रकार, तिमीलाई 5,000 दिन्छु नि, एउटा भिडियो राखिदेऊ न भनेपछि गइहाल्नुहुन्छ। ल त्यसमा के साह्रै रिसाउनु पर्दैन, तपाईँहरू मात्रै होइन, यहाँ भयभरकालाई भनिदिया हो। केही केही युट्युबरहरू मेरो कुरा काट्थे अरे, त्यो माता त कडा बोल्छ, कडा बोल्ने त चल्ने हो त। यो मिलन केसी भाइलाई म कडा बोल्छु बोल्दिनँ, उसले 15 वर्षदेखि मलाई चिनिएको छ। अघि भन्दै थियो ऊ क्यानाडा नेपालमा काम, भर्खर क्यानाडा नेपाल आएको थियो, ऊ त्यहाँ थियो।
त्यही भएर भाइ भाइ भन्दा भन्दै भाइ नै भन्यो, उमेरले भाइ पनि हो भाइ पनि हो। अब उसले म बुद्ध छु, कसले कुरा काट्छ, के भन्छ कसो गर्छ भनेर हेर्नुहोस् न। अब त्यही धर्मकै नाममा अस्ति पशुपति जान आऊ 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 भनेर जेठदेखि प्रचार गरेर पैसा कति युट्युबरले लिए, युट्युबरहरूले अब कतिले त लिन पनि बाँकी छ भनेको सुन्दैछु। अनि बडो अचम्म, कमाए अरबौँ, युट्युबरलाई दिनुपर्छ पत्तै। गएका छन् ती केटाहरू राता, ए युट्युबरहरू आओ कहाँ छौ, ऊ झगडा गर्ने छाडा बोल्ने, अनि युट्युब ए हामीले किनेका युट्युबरहरू कहाँ छौ आओ पो भन्दै थियो हौ त्यो भिडियोमा एउटाले। ल हेर्नु त अब, अनि मैले पनि त्यहाँ लेखेँ, स्ट्याटस पनि मजाले नै लेखेँ। ल हेर्नु त यी बिचरा यी मिलन भाइहरूको के भयो होला अवस्था, सुतेका छन्, यिनलाई बिल्ला गरे जस्तो भयो कि भएन त। अनि के के पत्रकारले खाना पाएका रहेनछन् क्या र पैसो के खिसी गर्दै थिए, मेन्सन गर्दै थिए। भनेपछि अब हेर्नु यही मिलन भाइ दुःख गरेर कहाँदेखि कुदेर फोन बोकेर ए भेजी नभेजी बिचरा गएर प्रचार गर्यो। अनि कमाउने ऊ अरबौँ, ठग्ने कसलाई कहाँ ठग्ने, यो पत्रकारलाई 4 लाख दिए पनि के फरक पर्छ होइन। तर मैले चाहिँ आजसम्म कसैलाई 1 रुपियाँ दिनु परेको छैन, दिन्न बरु म लिन्छु। मलाई एकजना नायिकाले पनि भनेको छ है, चर्चित नायिका नाम नभनौँ, ए माता यसरी सस्तै इन्टरभ्यू नदिनु, कसैलाई नदिनु, बरु तिमीलाई थाहा छ तिमी जमानामा आएको मान्छे हो, हामी तिमी तिमी नै भन्छौँ, पैसा लिनुपर्छ क्या माता, अति नै हो, तिम्रो पनि त काम हो नि, यो त तिम्रो घाँटी दुखिसक्यो, भोलि तिमीलाई क्यान्सर हुन्छ, तिमी बताइदिने उनीहरू कमाउने, बिचरा गरौँ न त है, ती मेरै मान्छे हुन्, मेरै चिनजानका केटाहरू भाइहरू हुन्, दाईहरू हुन् भन्छु म। अब मैले दिने यही मिलन भाइलाई हो। अर्को एकजना दाई के एउटा आउनुभएको छ, उहाँको पनि मिलियन नै जान थाल्यो भन्नुभयो, साँच्चै मेरै मात्रै चल्दो रहेछ उहाँकोमा पनि। एकजना गोर्खाको दाई हुनुहुन्छ, एकजना ओटिभी खबरलाई दिने गर्छु। अब अरूलाई सकियो। अब एउटा तपाईँ 2 वर्ष हो कि कतिमा टिप्लिक्क आज मुख देखाउनु भयो, तपाईँ पनि कम्तीको त हुनुहुन्न रहेछ नि त, कहिलेकाहीँ मात्रै आउनु हुँदो रहेछ नि त, होइन?
म विशेष बाहिर निस्किने भएर नभएको मात्रै हो।
म होइन, ए त्यस्तो हो, अरूकामा त गएको देख्छु त हौ जता त हुन त मेरोमा आउनु भनेको छैन।
छैन।
आउनुभयो भने तपाईँले मलाई अस्तिदेखि नम्बर दिनु, म अस्ट्रेलियाबाट आएपछि मेसेज पनि गर्नुभएको रहेछ, आउनु खोज्यो होला भने आज मिलन भाइसँग आउनुभएछ, खुसी लाग्यो। र यो धर्मका नाममा जहाँसुकै होस् होइन, पैसा उठाउने खेल। अनि सुन्नु न अर्को कुरा अलिकति फेरि दोहोऱ्याउँछु है म। अनि त्यो भागवत भन्नेहरूले आश्रम गर्ने सरकार छैन, नेपाल सरकार छैन आश्रम चलाएर बच्चा पाल्ने, बच्चा पाल्न पैसा उठाउने अरे। ल हेर्नुहोस् है पत्रकारजी, बच्चा पाल्न, बुढी बुढो पाल्न उनका परिवार छैनन्। त्यसो त म यही हुन्छ आओ म पाल्छु भनेको हो नि त, सबै विधवा हो भनेको हो, सबै टुरा हो भनेको हो नि त। त्यो माता भन्नेहरूले, गुरु भन्नेहरूले उनले पालेर पल्छ। ल मलाई गाह्रो भएको छ, मलाई पाल्न सक्छ कसैले? कसको कसको के इच्छा हुन्छ, कसको के इच्छा हुन्छ। त्यही त्यो आश्रममा गएँ कि म, सुन्नु है एकछिन, चामल बोकेर गएँ, पैसा बोकेर गएँ, कतिलाई लुगा बोकेर गएँ। अरे बाबा पत्रकारजी सुन्नुहोस् है, I contact गर्नुहोस्, नाम पनि भनिदिउँला म। त्यो आफ्नो रोपनी नौरोपनी जग्गा पनि किनेको अरे, आश्रममा आएको जनताले पठाएको पैसाले, हामीले दिएको पैसाले गाडीमा पो हिँड्छिन् हौ, तर हेर्ने चाहिँ पागल मनोरोगीहरू। अनि बाहिर देख्दा चाहिँ रो रो है रो, आज माता आउँदैछिन् 50वटा मिडिया लिएर, मैले त मिडिया होइन म जाने भनेपछि जो पनि कुद्थ्यो तपाईँलाई थाहा छ। एकचोटि चाहिँ के भयो भने म लास्टै थाकेको थिएँ, एकदम गलेको थिएँ, मलाई यो अवस्थामा पत्रकारलाई म दिन्न, मैले फोन यसलाई गरेको म चिन्दिनँ भनिदिएको थिएँ, रिसाएर गएका थिएँ, मेरो बदनाम कतिले गरे, अब बदनाम हुँदो रहेछ नि त खान नपाउँदा त। जातीयता कुरा गरेँ, मैले कहिले जातीयता छैन, मेरा बेस्ट फ्रेन्ड साथीहरू नै उहाँ नै हुनुहुन्छ, जातीयता कुरै हुँदैन मेरो, सबलाई सर्व रूपमा हो। र त्यसले गर्दा कोही माता कोही पिता कसैले आश्रम खोलेर बच्चा पाल्न पर्ने त्यसको काम होइन त्यो। अब सुन्नुहोस् है, यी माता भागवत भन्नेहरूले अथवा आश्रम बनाउँछु भन्नेहरूले कहाँ कहाँ कतिवटा आश्रम बनाए, कत्रो बिल्डिङ बनाए। यो त रवि लामिछाने जस्तो खेल हुन्छ नि त। फेरि रवि लामिछाने उहाँ पश्चिममा मन्दिर हस्पिटल बनायो भने तर टहराको के को सामान्य छ अरे त, बिल्डिङ त ठुलो छैन अरे त, अर्बौँ सके भन्थे, अर्बौँ त खर्च भएकै देखिँदैन अरे। भनेपछि यस्तो खालको खेल हुन्छ त्यहाँ। अनि सुन्नु है पत्रकार बाबु, I contact गर्नुहोस् त, 1 अर्ब पैसा उठ्छ त्यो फाउन्डेसनको नाममा, अनि त्यहाँबाट सुन्नु न 50 लाख जतिको बनाए जस्तो गऱ्यो, अरू गममै खायो, हिसाब गर्यो देखायो। कुरा यही हो, हामी त हाम्रो काम गरेर गरेका छौँ, हामीले कसैलाई ठगेका छैनौँ। कसैको सामान्य अब 2 घन्टा हेर्ने ठाउँमा हतार हतार 1.5 घन्टा हेऱ्यो होला, फेरि गर्नुहोस् भन्ने ठाउँमा गरिदिनु होला। तैँले गर्दा मेरो यस्तो भयो कसैले भन्नुभएको छैन, भन्नु पनि हुन्न। मैले कसैको केही बिगारेको छैन, मेरो घरमा चप्पल राखेको पैसा तिर्नुपर्ने पनि होइन, मेरो घरमा फलफुल बिक्री पनि हुने होइन, मेरो घरमा 200-300 280 कि 70को सामान लिएर आउँछन् हेराउन, हेराएर जान्छन्, कसैले 1000 राख्लान्, कसैले के, त्यो पनि परिवारको। तपाईँ आउनुभयो, तपाईँले मलाई 500 राख्नु भने 25 जनाको देखाउन पाउनुभयो। यस्तो काम कसले गर्दैन भाइ, अब गर्दैन।
हस् माताजी, समय दिनुभयो, धन्यवाद।
अनि सुन्नु, कति गाह्रो रहेछ बोल्नुपर्छ। डक्टरले मलाई भन्नुभएको छ बोलेपछि एउटा मान्छे हेरेपछि तपाईँ एक एक गिलास पानी पिउनु, त्यो सम्भावनै छैन। म फेरि पिसाब जान्न, अहिले पिसाब इन्फेक्सन, किडनीमा स्टोन भएको यो समस्या भएर गाह्रो छ। अब मलाई पटक पटक यो भइरहन्छ, पानीकै कुरा हो नि त, कति कमजोर हुन्छ, कति सिलान पानी गर्नुपर्छ। अघि मलाई मम्मीले पानी खनाउनु भएको, हात खुट्टा चिसो भएर बेहोस भएर अघि यहाँ आत्तिनु भयो मम्मी, ग्रान्डी जान भनेर स्ट्याटस पनि लेखेँ, धेरै फोन पनि आयो मलाई। त्यसले गर्दा अहिले पनि म खलखली चटचट पसिना आउन्जेली बोल्दैछु। अब फेरि यही बोल्न यही मौका हो नि त बोल्ने पनि। अब फेरि अर्को बेला अर्कै कोही मरिसकेका हुन्छ, केही घटना भइसकेका हुन्छ, केही उथलपुथल देशमा भइसकेका हुन्छ। त्यसले गर्दाखेरि तपाईँले राम्रो कुरा सोध्नुभयो। यस्ता ठगहरू, यस्ता दलालहरू, यस्ता भगवान मान्ने केशवरहरू, के के मूर्तिहरू हामी चिन्दैनौँ। हामी त्यस्ता मान्छेहरूलाई ठग भन्नुपर्छ हामी सम्पूर्ण जनताले। र भजन बजाउँदैमा, कीर्तन गर्दैमा भगवान भइहाल्दो रहेछ त यहाँ। राधे भन्नु त भनेर भजन बजाएपछि बाबु राधे भन्यो, नाच्न थालिहाल्यो। अनि भागवतको कथा के हो त्यो छैन, आफ्ना व्यथा सुनायो जनतालाई थाहा छैन। ए बाबु तपाईँको नाम के हो?
मेरो आत्माजङ थापा।
आत्माजङ थापालाई तपाईँको व्यथा थाहा छैन त? तपाईँलाई अरूको पनि त थाहा हुन्छ नि त, समाज देख्नु भएको छ। तपाईँ ब्यासमा बसेर बोल्नुभयो भने मजाले तिनका भन्दा बढ्ता कुरा गर्नुहुन्छ। यो मान्छेले मलाई निम्तो गरे होइन। अर्को कुरा अनौठो छ फेरि, ऊ प्रकाश सुवेदी सोमा तिनै केशोर भन्नेले, नाम चाहिँ म भन्दिनँ केशोर हो, तपाईँले आफै बुझ्नु होला, बकाइदा इन्टरभ्यू दिएर राजा ज्ञानेन्द्र आउँदै हुनुहुन्छ। हावा कुरा गरिदिने, राजालाई एउटा थोपो निम्तो थिएन, राजालाई कहीँबाट खबर पुगेको थिएन, र सविता आचार्यलाई पनि निम्तो थिएन, मलाई हुनु पर्दैन। राजा महाराज देशको महाराजा हो, राजा विष्णुको अवतार हो, राजाले धर्म बचाउने हो, राजालाई थिएन, ऊ भन्छ राजा आउँदै हुनुहुन्छ। जनतालाई उल्लु बनाउने मेलो हो यो, उल्लु बनाएर नौटङ्की गर्ने हो यो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्ता नौटङ्कीहरूलाई इन्टरभ्यू लिने पनि कस्ता फेरि कोही कोहीको त उहाँ बलात्कारको ऊ परेर, केस परेर, केटीकाण्ड परेर बाबाजी गुरु भाषण सुन्नुपर्छ बाबु पत्रकारजी। त्यस्तै मान्छेको हुँदो रहेछ सेक्युरिटी, त्यस्तै मान्छेको हुँदो रहेछ ठुला बडा आश्रम, सरकारी जग्गामा आश्रम बनाएको छ, तपाईँहरू हेरेर बस्नुहुन्छ। त्यहाँभित्र आश्रममा गुरु छ, गुरुका चेलीहरू बलात्कृत भएका छन्, त्यो हेरेर तपाईँहरू टुवा परेर बस्नुहुन्छ। अलिकति 2-4 हजार दियो भने लियो, इन्टरभ्यू बनाइहाल्यो, काम चाहिँ नगर्नु होला है पत्रकारजी।
हस्, समय दिनुभयो माताजी, धन्यवाद।
धन्यवाद। यतिका बेरसम्म विचार कुरा बाणी केही राख्नु पाइयो, यो नै खुसीको कुरा हो मेरो। अर्को कुरा खुसी त के पहिलोचोटि इन्टरभ्यू दिन खोज्या होइन। अघि भाइले भन्दै थियो क्यानाडा नेपालमा 1-2 हजार त मेरो भिडियो थियो होला हौ बाबु भनेको थियो होला हौ दिदी भन्यो, उसलाई मात्रै दिन्थेँ म, पक्कै थियो पनि होला। त्यसले गर्दाखेरि ती डिलिट भए। अब 2-4वटा दिँदा चाहिँ सबै डिलिट हुन्छन् भन्ने भएन नि त। त्यसैले माता सविता आचार्यको युट्युब च्यानल पनि हेरिदिनु होला। यतिका बेर साथ दिनुभयो। मैले कसैप्रति होइन, कोटिहोम नामै राम्रो हो, त्यहाँका व्यक्तिसँगको रिलेटेड हो, ठगी केस त्यसै आउँदैन नि त। आत्माराम थापा अनि के अरे मिलन केसी, सविता आचार्यको पनि आउनु पर्थ्यो नि त। पत्रकार बहिनीको नाम के हो त्यता चाहिँ आएर मलाई जे होस् बहिनी बुहारी। अब त्यसले गर्दाखेरि किन आयो त्यो यो मान्छेको? अनि तपाईँ आयो फसायो के गर्यो धर्मका नाममा धर्मयुद्ध, त्यस्तो केही पनि होइन, नौटङ्की हो, धर्मयुद्ध पनि होइन, कसैले फसाएको पनि होइन, आफै उनीहरूले चाहिँ हामीलाई फसाउँदैछ। धर्म गर्ने मान्छे राइट ठाउँमा छैनन्, सुन्नुहोस् है यता फेरि, धर्म गर्ने मान्छे राइट ठाउँमा छैनन्, उनीहरूले नै ठगी धन्दाका आवाजहरू उठाएको हुनाले, यिनीहरूले नै जातीयता कुरा ल्याउने यिनै गुरुहरूबाट यिनै माताहरूबाट भएको हुनाले यो देशमा सन्नाटा छाएको हो। धर्म गर्ने बिचरा नेतालाई गाली धिक्कार छ, नेतालाई गाली धिक्कार छ। सुन्नुहोस् है पत्रकारजी, धर्म हरण यो सबै गर्ने हाम्रै धर्मभित्रका यो जात ऊ भनेको छ, म बाहुन भनेको छ, हो कि होइन थाहा छैन। बाहुनले मासु खान्छ, बाहुनले भट्टी पसल जान्छ, बाहुन गुरु हुन्छ, ए मासु खाने गुरु हुन्छ, 2-4वटा बिहा गर्ने गुरु धर्मगुरु हुन्छ, आफ्नो जात छोड्ने धर्मगुरु हुन्छ। अरे बाबा, महिलालाई अलपत्र पार्ने पापिष्ट भनिन्छ हाम्रो धर्ममा, संस्कार त्यस्तो छैन। त्यसले गर्दा तपाईँले जायज प्रश्न ल्याउनु भयो, मैले त सोचेको पनि थिएन यस्तो प्रश्न सोध्नुहुन्छ भनेर। धन्यवाद छ पत्रकार भाइ। अब तपाईँहरूको मिडियामा आउँछ होला, केही छैन, हेरौँला जानकारी।
हस्, धन्यवाद हजुर।
कुन मिडिया अरे तपाईँको?
समय दुप्चेश्वर टिभी।
धुप्चेश्वर होइन हौ, नामको त ठाउँको नाम राख्नुभएको रहेछ त,
हजुर, दुप्चेश्वर भनेको भगवानको सुन्नुभयो होला सायद।
सुनेको त हो।
दुप्चेश्वर महादेव एकदम शक्तिशाली हुनुहुन्छ।
अब किन राख्नुभयो तपाईँले?
म अलिकति धार्मिक भएको हिसाबले
कति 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 ल ठिकै छ, जनै लाउनु हुँदो रहेछ, सबै राम्रै रहेछ त, टिका लाउनु हुँदो रहेछ। अस्ति जनै पूर्णिमामा पनि जानुभएको रहेछ नि त तपाईँ, कहाँ जानु?
हो, गोसाइकुण्ड पनि पुगेँ म।
अनि त ओहो, तपाईँ त छ त पत्रकार त गतिलै भेटियो हौ। ल ठिकै छ पत्रकार बाबु, आउँदै गरौँ है।
हस् हस्, धन्यवाद। हस् हस्
यस्तै धर्म मिल्नेसँगै मन मिल्छ क्या भाइ, बुझ्नुभयो नि?
हस् हस्।
फेरि मातासँग मेरो मन मिलो भनेर राखिदिनु होला स्ट्याटस। ठिकै छ बाबु, ल धन्यवाद छ, thank you so much, नमस्ते।
माताजी कति बोल्नु।